आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन अनि नमस्कार। म मिलन कुमार लामा। धेरै समय पछाडि फेरि पनि तपाईहरुको माझमा एउटा सानो भिडियो लिएर आउने प्रयास गरेको छु। मैले तपाईहरुलाई अगाडि पनि भनेको थियो, एक्सप्लोरिङ अमेरिकाको यात्रा मैले सुरुवात गर्दैछु भनेर, र त्यो क्रम जारी नै छ र त्यो भिडियो निर्माण गर्ने क्रममा छन् र ती भिडियोहरू आउन बाँकी नै छन्। र तपाईहरुलाई मैले एक्सप्लोरिङ अमेरिकाको बारेमै जानकारी दिनको निम्ति आइरहँदाखेरि आज मैले एउटा कविता चाहिँ तपाईहरुलाई प्रस्तुत गर्न मन लाग्यो त्यही प्रसङ्गमा। र मेरो हातमा यति बेला एउटा किताब, एउटा कविता सङ्ग्रह किताब आइपरेको छ र तपाईहरुको माझमा सायद सबैजनाको हातमा यो किताब हुनुपर्छ, छ होला भन्न चाहन्छु। र अस्ति एउटा टिकटक लाइभमा पनि मैले कुराकानी गरेका थियौँ र एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो मसँग पनि छ, तर अर्को साथीले चाहिँ मलाई पढ्न चाहिँ मन लागेको तर मेरो हातमा आइपुगेका छैन भनेर उहाँले गुनासो पनि गर्नुभएको थियो। त्यस कारणले आज चाहिँ मलाई यो किताबभित्र मन परेको एउटा महत्त्वपूर्ण, एकदम मिठो र रमाइलो लागेको र एउटा म आफूलाई मेरा मन छोएको एउटा कविता चाहिँ तपाईँहरूलाई सुनाउन मन लाग्यो। लेखकको बारेमा त म तपाईँहरूलाई अलिकति पछि भन्छु, तर यो किताब चाहिँ तपाईँहरूलाई देखाएँ मैले। ओ पेङदोर्जे भन्ने यो किताब हो र यो कविता सङ्ग्रह हो र यो कविता सङ्ग्रहको अन्तिम भागमा राखेको कविता छ गाउँ हराएको कथा। मलाई शीर्षक मन पर्यो अरूभन्दा पनि। शीर्षक मन पराएकै कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूको माझमा यो कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। हुन त मेरो वाचन शैली त्यति राम्रो छैन, तर पनि म प्रयास गर्नेछु। कस्तो रहेछ तपाईँहरूले अवश्य नै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यदि तपाईँहरूसँग सल्लाह र सुझाव छ भने मलाई सल्लाह र सुझाव पनि तपाईँहरूले कमेन्ट मार्फत दिन सक्नुहुनेछ। अहिलेको लागि चाहिँ यो कविताको शीर्षक छ गाउँ हराएको कथा। ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी। ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी। भौतारीदै आइपुगेको छु तिम्रो आँगनसम्म, भौतारीदै आइपुगेको छु तिम्रो आँगनसम्म। ओ लिम्बुवान, ओ खम्बुवान, ओ मधेस, ओ थारूहट, तिमीलाई सुनाउनु छ गाउँ हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा। हिउँका थुङ्गाहरू फक्रिने, इन्द्रेणीका रङहरू झुम्ने। हिउँका थुङ्गाहरू फक्रिने, इन्द्रेणीका रङहरू झुम्ने, चराका सङ्गीतहरू गुन्जिने, हिमनदी झरना ताल अनि फाँटहरू नाचिरहने, यही धरतीको कुनामा को मिन्दो जस्तै आफ्नै सुवासमा रमाइरहने हाम्रो प्यारो गाउँ थियो। केराको थामलाई ढुङ्गा बनाएर नदीका तरेलीहरूसँग बात गर्दै, कर्कलाका पातहरूमा प्रेमपत्रहरू खोप्दै, लेकबेसीसँग रमाउँदै आफ्नै लयमा बाँचिरहेको हाम्रो प्यारो गाउँ थियो, हाम्रो प्यारो गाउँ थियो। पारी डाँडामा ताम्बाले डम्फु बजाई गीत गाउँदा, पारी डाँडामा ताम्बाले डम्फु बजाई गीत गाउँदा, वारी डाँडामा छामे भुन सेलो गाउँदै नाच्थे। ढ्याङ्ग्रो बजाए जोखाना हेर्दा पारी डाँडामा बस्नेहरू अक्षता बोके आउँथे, पारी डाँडामा बस्नेहरू अक्षता बोके आउँथे।
लुङदारलाई होला कि सम्झी मायाको सन्देश उनेर पठाउँथ्यौँ हामी एक अर्कालाई सम्झना। उनको गाउँमा हिउँका पहाडहरू छिचोल्दै दन्ते कथाको राजकुमार जस्तो कोही अन्जान आइपुग्यो भने, कोही अन्जान आइपुग्यो भने म नदीको डिलमा गई ईर्ष्याले हेरिरहन्थे उनकै गाउँ। अनि उनी नदीको डिलमा आई हात हल्लाउँदै मुस्कुराउँथिन् र भन्थिन् इसाराले, म तिमीसँगै छु, म तिमीसँगै छु। भेटेर सुन्नु थियो उनको कथा, भेटेर भन्नु थियो मेरो कथा। भेटेर सुन्नु थियो उनको कथा, भेटेर भन्नु थियो मेरो कथा। अचानक एक रात आँसुका लेदोहरू बोकेर बग्न थाल्यो नदी, आँसुका लेदोहरू बोकेर बग्न थाल्यो नदी। नदी रोएपछि न म पारी जान सके न उनी वारी आउन सकिन्। हाम्रो बीचमा तेर्सियो नदीको गहिरो सिमाना, हाम्रो बीचमा तेर्सियो नदीको गहिरो सिमाना। नदीले हिक्का छाडिरहँदा सरकार पुल बोकी आयो, आधा गाड्यो नदी पारी, आधा गाड्यो नदी वारी, आधा गाड्यो नदी पारी, आधा गाड्यो नदी वारी। हिमाल हेऱ्यो हिउँ रुने, पहाड हेऱ्यो पहाडै रुने, नदी हेऱ्यो नदी रुने, फाँट हेऱ्यो फाँटै रुने, खुसीको धागो भनेर जोडिएन पुल। न म पारी तर्न सके, न उनी वारी आउन सकिन्, न आधा पुल जोडियो। न म पारी तर्न सके, न उनी वारी आउन सकिन्, न आधा पुल जोडियो। सिकारीले तारो हाने जस्तो नदीको कमलो छातीमा रोपियो भाला, फाँसीको फन्दा जस्तो नदीमा झुन्डायो आधा पुल, हिटलरको युद्धपोत जस्तो नदीमा छाडियो ढुङ्गा चपाइरहने मेसिन, नदीमा छाडियो ढुङ्गा चपाइरहने मेसिन। हिउँले चुम्ने डाँडामा कहाँ कहाँबाट आइपुगे गिद्धहरू र खान थाले हिउँका टुसाहरू। पलुवा बसाइसरेको पहाडको बन्जर कोखमा चितोर्दै पुग्यो डोजर र फोड्न थाल्यो पहाडको मुटु। त्यसपछि बगाउन थाल्यो नदीले हाम्रो सपनाहरू, त्यसपछि बगाउन थाल्यो नदीले हाम्रा सपनाहरू। नानाले पेवा राखेको बाख्राका पाठाहरू बगायो, नानाले पेवा राखेको बाख्राका पाठाहरू बगायो, लोछाडलाई सितान राखेको इस्कुसका झ्याङहरू बगायो, डेन्साङको गाउँमा सगुन लानुपर्ने रक्सीका पोङहरू पनि बगायो, टोटालाका फुलहरू बगायो, सुनाखरीका बुट्टाहरू बगायो, सुनाखरीका बुट्टाहरू बगायो। बगिरहे गाउँका सपनाहरू, तर कहिले बनेन त्यो आधा पुल। बगिरहे गाउँका सपनाहरू, तर कहिले बनेन त्यो आधा पुल। आधा पुल आएदेखि किन आधा मात्रै हाँसिरहेछ गाउँ? त्यो पुल हो कि त्यो हाम्रो जिन्दगीको निशानी? समयको लामो अन्तरालपछि एक हातमा विदेशीको भिक्षा, अर्को हातमा बाँके पुल बोकेर हस्याङ फस्याङ गर्दै आइपुग्यो सरकार। पुल जोडियो, तर रगतका टाट्टाहरू बोकेर पुलमाथि गाडी कुट्न थाल्यो, गाडीसँगै गाउँ भत्काउने डोजर गुड्न थाल्यो। हेर्दा हेर्दै पुलमाथि गाडी मात्रै गुडेन, गाउँ नै गुड्न थाल्यो। हेर्दा हेर्दै पुलमाथि गाडी मात्रै गुडेन, गाउँ नै गुड्न थाल्यो। छोड्दैन गुडेर कहाँ कहाँ पुग्यो, माने हिङ्गी र लुङदार गुडेर कहाँ कहाँ पुगे, डम्फु र टुङ्न गुडेर कहाँ कहाँ पुगे। त्यसपछि रित्तो भयो गाउँ, रित्तो भयो मेरो हृदय, रित्तो भयो मेरो हृदय। वर्षौँपछि नदीमा पुल त जोडियो, तर हामी छुट्टिसकेका थियौँ सदा सदाका लागि।
नदीमा सरकार पसेपछि मेरो गाउँ त्यसरी बिलायो जसरी वर्षौँ। नदीमा सरकार पसेपछि मेरो गाउँ त्यसरी बिलायो जसरी सयौँ वर्ष अघि कोर्रा लिएर कोलम्बस अमेरिका पसेपछि आदिवासी सभ्यता बिलाएथ्यो। म बेठेखानको मान्छे, आफैसँग बिछोडिएको मान्छे, ओ तमुवान, ओ मगरात, ओ नेवा, आँसुको ठेक्का लाग्ने बजारमा दिशा भ्रम भई रुँदै रुँदै गाउँ फर्कने बाटो सोध्दै हिँडेको मेरो डेन्साङलाई तिमीले देखेनौ, मेरो डेन्साङलाई तिमीले देखेनौ। म गाउँ हराएको एउटा टुहुरा, माया हराएको एउटा बाटुवा। म गाउँ हराएको एउटा टुहुरा, माया हराएको एउटा बटुवा, घाइते मुटु बोकेर आइपुगेको छु तिम्रो आँगनसम्म। ओ कर्णाली, ओ महाकाली, ओ कोचिला, ओ भोजपुरा, काखीमा फाटेको डम्फु लिएर कतै लवारिसे टोला रहेको हाम्रो पेङदोर्जे तिमीले देखेनौ, कतै लावारिस टोलाइरहेको हाम्रो पेङदोर्जे देखेनौ। म माटो खोज्दै हिँडेको मान्छे, म गाउँ खोज्दै हिँडेको मान्छे, म माटो खोज्दै हिँडेको मान्छे, ओ सिक्किम, ओ दार्जिलिङ, ओ बर्मा, ओ कतार, ओ साउदी, काखभरि छोड्दिन लुङदारहरू च्यापेर कुनै अन्जान परदेशीको चिडियाघरमा निसासेर बन्दी भएको मेरो गाउँ देखेनौ, निसासेर बन्दी भएको मेरो गाउँ देखेनौ। ओ दक्षिण अमेरिका, ओ क्यानाडा, ओ अस्ट्रेलिया, ओ अफ्रिका, मेरो गाउँ जस्तै कतै तिम्रो पनि गाउँ यसरी नै हराइरहेको त छैन। ओ दक्षिण अमेरिका, ओ क्यानाडा, ओ अस्ट्रेलिया, ओ अफ्रिका, मेरो गाउँ जस्तै कतै तिम्रो पनि गाउँ यसरी नै हराइरहेको त छैन, कतै यसरी नै हराइरहेको त छैन। ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी। ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी, भौतारीदै आइपुगेको छु तिम्रो आँगनसम्म। ओ लिम्बुवान, ओ खम्बुवान, ओ मधेस, ओ थारूहाट, तिमीलाई सुनाउनु छ गाउँ हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा, तिमीलाई सुनाउनु छ गाउँ हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा। हजुर आदरणीय दर्शकवृन्द, राजु स्याङतन, कवि राजु स्याङतनले तयार पारेको ओ पेङदोर्जे कविता सङ्ग्रहबाट मैले यो कविता तपाईँहरूको माझमा वाचन गरेको छु। आजको यो कविता श्रृङ्खलामा तपाईँहरूलाई यो कविता कस्तो लाग्यो? यदि तपाईँलाई यो कविता मन पर्यो भने सेयर नगरे तापनि एउटा कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला र मेरो एक्सप्लोरिङ अमेरिकाको लागि तपाईँहरूको सहयोग पुग्नेछन् भन्ने आशा गर्दै म पत्रकार मिलन लामा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।